के भएको यथार्थ?
यो मुद्दा भनेको अहिलेको कुरा होइन, विगत 16 महिनादेखि चाहिँ निरन्तर रूपमा चाहिँ यही मुद्दाकै पछाडि हामी धाइरहेका छौँ। हामीलाई चाहिँ के भनियो भने 26 महिना अगाडि तपाईँलाई चाहिँ क्रोसिया पठाइदिन्छु भने विभिन्न झन्डै झन्डै 200 जनाभन्दा बढी चाहिँ पीडितहरूलाई चाहिँ पीडा दिइयो। हामी लगभग 9 महिनाको टाइम दिएको थियो। 9 महिनाभित्र चाहिँ तपाईँहरूलाई जसरी नै पठाउँछु, पठाएन भने मेरो श्रीमतीको नाममा चाहिँ दर्ता छ भनेर उहाँले चाहिँ वैदेशिक रोजगारको एप निकालेर हामी पनि अलिअलि पढेका छौँ, बुझेका छौँ। त्यो लिस्टमा चाहिँ उहाँको श्रीमतीको बकाइदा नाम छ, त्यसमा नो डाउट। भनिसकेपछि उहाँको श्रीमतीको हामीले के भन्यौँ भन्दा तपाईँको श्रीमतीको नाममा मेन पावर दर्ता छ भने तपाईँको अकाउन्टमा कसरी हाल्ने भने, ए भाइ कस्तो कुरा गरिरहेको, तिमीले बुझेको छैन कि के हो, श्रीमती मेरो नाममा नहाल्यो भने श्रीमती कहाँ हुन्छ के हुन्छ, म छु त जिम्मेवारी भनेर त्यसो गर्दाखेरि हामी सबैले उसको श्रीमानको नाममा हाल्यौँ। हुनु पनि स्वाभाविकै हो, उसको श्रीमतीको मेन पावर छ भने श्रीमान चाहिँ त्यहाँको मेजर पोइन्ट पोस्टमा छ भने चाहिँ हामीले दिनैपर्छ। त्यसपछि दियो, दिइसकेपछि अहिले चाहिँ लास्टमा सबैलाई के गर्यो भने चेक काटेर सबैलाई साइड लगाइदियो। अनि उसको चाहिँ काठमाडौँ ब्राइट ह्युमन रिसोर्स भन्ने छ, पहिला चाहिँ सुकेदारमा थियो, अहिले चाहिँ तपाईँको कहाँ छ, ओम हस्पिटल अगाडि चाबेलमा छ।
कुन मेन पावर, कहाँको मेन पावर? चाबेल। ओम हस्पिटल अगाडि। काठमाडौँ।
अब Kathmandu human resource, Kathmandu bright human resource main power चाहिँ नाम चाहिँ त्यो हो।
हजुर,
त्यसभन्दा पछि अहिले चाहिँ वैदेशिक रोजगारले के गरेको छ भन्दा यहीँ हामीसँग यहाँसम्म मजाले फाइल छ, न्यायाधिकरणले चाहिँ उसको मेन पावर रोक्का गरेको छ वैदेशिक रोजगारले, तर ऊ बकाइदा चलाइरहेको छ। कति पावर फुल छ हेर्नु। हाम्रो यहाँ चाहिँ एउटा जाब चाहिँ 1 लाखको स्लिप दर्ता हुँदैन, उनीहरूको हामी 100-200 जना पीडित मिलेर चाहिँ रोक्का गर्दै भन्दा पनि यिनीहरू चाहिँ माथि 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 मिलेर के गरिरहेको छ भने मेन पावर अहिले पनि चलाइरहेको छ।
भनेको यही केही कर्मचारीको मिलोमतो
मिलिमतो छ एकदम नो डाउट। यसमा डाउट छ भने म यहाँ झुन्डिएर मर्न सक्छु। नेपालमा पहिलो फाँसी चाहिँ हामी पीडितहरूलाई दिइयोस् बरु। हामी चाहिँ यसमा दुई मत छ भने हामी चाहिँ जे सजाय भोग्न पनि तयार छौँ। मिलिमतो कहाँ छ भने पुलिस प्रशासनमा मिलिमतो छ, वैदेशिक रोजगारमा मिलिमतो छ, र माथि मेन जहाँबाट यो वैदेशिक रोजगार चल्छ नि तपाईँको श्रम मन्त्रालय। किन भन्नुहुन्छ भने शरद सिंह भण्डारी अहिलेका श्रम मन्त्रालयलाई भेटेर आएको मान्छे हो म। एउटा तलको पीडित मान्छे चाहिँ मन्त्रालयमा गयो भने बोलिने स्वभाव चाहिँ के हुन्छ? उहाँले के भन्नुभएको थियो भने मलाई, म थिएँ र श्रम मन्त्री लामो 26 महिनादेखि म थिएँ र उहाँको बोल्ने शैली पनि त्यो थियो। अनि उहाँले के भन्नुभयो भने त्यसभन्दा सोकेलाई भेट भन्नुभयो। सोकेलाई भेटिसकेपछि सोकेका दुईजनाले त्यहाँ फर्काएर यहाँ पठाउनु भयो होइन।
अब तथ्यमा आउँछ है, तपाईँलाई यहाँबाट चाहिँ त्यो मेन पावरलाई बन्द गर्नु या रोक्न राख्नु भन्ने कागज छ भन्नुभयो होइन, त्यहाँ सबै चाहिँ कागज छ।
छ हामीसँग सबै छ, हामीसँग वैदेशिक न्यायाधिकरणको सबै फाइलहरू छ। रोक्का गर्नु भनेर यहाँबाट उसको श्रीमतीलाई पनि समातिसकेको छ। श्रीमतीलाई समातेको 2 महिनामा, सरी 14 दिनमा हामी एकजना पीडितलाई थाहा छैन। हो ठिक छ, कानुनी प्रक्रियामा छोड्नुला, अदालती प्रक्रियामा छोड्नु स्वाभाविकै हो, तर पनि उताको अदालत त अन्धो भयो, किनकि उसलाई चाहिँ 4 जनाको मात्र थाहा छ नि त, जे प्रुफले माग्यो उही मान्ने हो। अदालत, त्यो अदालतमा हामी गुनासो छैन। गुनासो कहाँनिर छ भने उसको श्रीमतीलाई समातिसकेपछि कमसेकम त्यो केस त यहाँ त पुगेको थियो नि त होइन, उसलाई यहाँ मिलिमतो गर्न ल्याएको थियो, हरेक कुरा थियो भने त्यो गजेन्द्र बहादुर लामा तामाङको, गजेन्द्र बहादुर तामाङको उसमा चाहिँ अरू पनि पीडितहरू छन् है, यहाँ 150 जना छन्, 200 जना छन्। यो फाइल पनि यसको श्रीमतीसँग जोडाएर चाहिँ यसको मुद्दा अगाडि बढाउनु किन भनेन भनेपछि यिनीहरूको त मिलिमतो छ, भित्र गयो भने थर्काउँछ, उसले उसलाई मुद्दा हेर्ने भन्छ, उसले उसलाई मुद्दा हेर्ने भन्छ। हामी जाने चाहिँ कहाँ, जाने चाहिँ कहाँ? कुनै निकाय छैन। रमेश लेखकसँग गएँ, 2 पटक बाहिर कुर्सीमै भेटेँ, बाहिरै बसेँ, उहाँले भेट्नु भएको छैन, उहाँले भेट्ने तयारीमै छु। आज बिहान सूर्यबहादुर थापा नेकपा एमालेको अहिलेको अधिवक्ता, उहाँलाई पनि भेट्यौँ, उहाँले पनि भोलि आउनु होला भन्नुभएछ। एमालेको पार्टी कार्यालयमा गएर हामीले विज्ञप्ति जारी गऱ्यौँ,
ठिक छ, राजनीतिक नेतृत्व र राजनीतिक त्यहाँ पुग्नुभयो, यसको यो ठगीको ब्याकग्राउन्ड बताउनुहोस् न थोरै।
सबै गऱ्यौँ।
यस्तो चाहिँ थोरै स्टार्टिङदेखि ठगीको ब्याकग्राउन्डको सुरुवात कसरी भयो र तपाईँहरू कतिजना ठगिनु भएको छ, कुन कुन जिल्लाकाहरू?
यो चाहिँ यिनीहरूको टिम नै छ सर, यो काठमाडौँमा यिनीहरूको टिम नै छ। हामीले यो टिमलाई विनाश गर्नको लागि नेपालको राजनीतिक सफल नभएर हुँदैन, कसैले पनि सक्दैन।
होइन, मलाई ठगिएको, तपाईँहरू ठगिएको चाहिँ ब्याकग्राउन्ड बताउनु न, तपाईँहरू ठगिएको
हामी ठगिएको झन्डै झन्डै 2000 कतिसम्म 19 26 महिना भयो ठ्याक्कै। 26 महिना भनेको हामी ठगिएको भनेको क्रोसियै पठाइदिने भनेर हो।
कति लाख छ तपाईँहरू 200 जना? कति कति
200 लाख, 200 जनाको हामीसँग मिनिमम उठाएको भनेको 1.5 लाखदेखि 18-20 लाखसम्म छ भनेको झन्डै झन्डै होला 15 कति करोड भने 15-16 करोड 20 करोड नै भन्छ तथ्यले चाहिँ 2 लाखदेखि झन्डै झन्डै 20 करोडसम्म, ए 20 लाखसम्म।
15-20 करोड भयो। 2 लाखदेखि
20 लाखसम्म प्रति व्यक्ति 200 जना।
तपाईँसँग कुराहरू सबैसँग तपाईँ।